आज चाहिँ मासु भोलि भोजको लागि मासु काटकुट हुँदैछ साथीहरू। अनि म चाहिँ माथि हेर्न जान लागेको, अनि म हजुरहरूलाई देखाउँछु। आज चाहिँ अब हैन भोलि भोजको लागि सबै कुखुराको मासु, सुँगुरको मासु हैन, खसीको मासु सबै काटकुट गरेर राखिन्छ। अनि भोलि चाहिँ भोज हुन्छ। अनि आज म चाहिँ माथि हेर्न जान लागेको कि अघि नै देखाउने भनेको त म भ्याइएन। म चाहिँ यता के भन्छ भित्रको काममा व्यस्त भएँ क्या। अनि म त्यो देखाउँछु। अनि त्यसपछि चाहिँ फेरि म अब सेलरोटी पोल्न जाने हो। छोरी यहाँ आऊ त। ए यो चाहिँ कान्छा भेनाको छोरी सारा। ल हेलो भनिदेऊ।
हेलो,
तिम्रो नाम भनिदेऊ न त।
मेरो नाम सारा आले हो।
सुजन दादाको बिहा है, कति रमाइलो भएको छ है। नानी चाहिँ स्कुल पनि गएर आइसक्यो, इक्जाम दिएर आइसक्यो। ल अब चाहिँ म माथि एकछिन कति के उता अझ खसीको मासु काटेको त देखाउनै पाइएन साथीहरू। म भित्र व्यस्त भयो। अनि बाहिर गएको त सबै काटेर नि झुन्ड्याएर राखिसकेको रहेछ। अनि यहाँ चाहिँ अब टेनहरू टाँगेछ, सुँगुरहरू चाहिँ काटिसकेछ है। ल म हजुरहरूलाई देखाउँछु। हाम्रो रिसिङतिर चाहिँ कालो सुँगुर चल्छ साथीहरू। कालो सुँगुर भोलिको लागि आज भान्सेहरूले सबै काट्दै हुनुहुन्छ।
के मरा
फ्याच मसिनो मसिनो लिएर तर चाहिँ मसिन जानुमा खाले फेरि चाहिँ मासिने होला नि त। फेरि आलको चाहिँ फेरि मेमोरी हिँडेले है। त्यही त नि पैसा होला नि बस्छ चिलाको मासिने अन्त होला त लाम्नु कि क्या। चिचो आएको चाहिँ सेजो छ नि क्या।
कान्छी खनेर जम्मै भरि
भरेकै पर्यो नि। हजुर ल गइहाले पर साम राखे। यता चाहिँ कुखुराको मासु, यता कुखुराको मासु काटकुट हुँदैछ। ल हाम्रो यहाँको डेकोरेसन चाहिँ यस्तो भइसकेको छ। हिजो बेलुका चाहिँ अलिक खासै देखेन, अहिले चाहिँ बिहान यस्तो मजाले घाम लागेको छ साथीहरू। ल यता पञ्चे बाजा नै आइसकेको छ। अनि फेरि माथि भान्साहरू सबै रेडी भइसकेको छ। माथि भान्सा म एकछिनपछि जाम्ला साथीहरू। यता फेरि खसी काट्दैछ। हिजो सही धार्ने मलाई त थाहा छैन कान्छा। सही धार्ने सुँगुर, कालो सुँगुर काटिसकेको छ। खसी पनि तिनवटा चारवटा खसी काटिसक्यो। 100 किलो चाहिँ कुखुराको मासु ब्रोइलर होइन। अनि फेरि आज यहाँ खसी फेरि काट्दैछ। खसी चाहिँ चारवटा पाँच छवटा भयो होला। खसी छवटा भयो। अनि तिनवटा सुँगुर सही धार्नेको, सही धार्ने पनि बढी पुग्यो होला तिनवटा काट्दाखेरि होइन। अनि यहाँ सबैजनाले काटिसक्नु भएको छ। यता चाहिँ गाउँमा त साथीहरू बिहान 5 बजे घाम लाग्ने होइन। यो चाहिँ जिम्बाल हाउस हो क्या, जमानाको पुरानो 100 वर्ष नै बढीको घर हो हाम्रो दिदीहरूको चाहिँ। जमानामा चाहिँ जिम्माल, सबैले जिम्माल मान्ने हो क्या। अहिले चाहिँ त्यस्तो चलन त छैन होइन पहिलाको जस्तो। अनि यहाँ चाहिँ डेकोरेसन सबै भइसकेको छ। म चाहिँ एकछिन माथि भान्सामा पुगेर आउन पर्यो। ल यो बाजा,
पहिला खाना पर्यो।
ल यो बाजा यो के अरे लाउनु भएको क्या,
अनि
देखाउनु पनि देखा।
ए बिस्तार गरेर क्राक क्राक पाएछ। यो भिडियो गरेको बेला नराम्रो देखिन्छ फेरि।
भिडियो निकाल्नु भिडियो गर्नु भएको छ एकदम क्लियर निकाल्दै। त्यसो त उहाँको छोराको बिहा हो आज त।
हो त्यही त नि।
बिहाका नाच्दाखेरि त हजार हजारको फुल लाउँदा कस्तो हुन्छ? हजार घटेर उहाँको सुहाउँदा सुहाउँदैन। एक लाउनु पऱ्यो नि नम्बर।
जाउँ
उनले भेट्न पाएन क्या।
भएको छ, खुसी चालले बाँच्नुपर्छ, घर परिवार पनि खुसी हुनु।
फोन
र पञ्चेबाजाको स्वागत उस चाहिँ देखाइयो होइन। अब एकछिन यता भान्सातिर डुल्न पऱ्यो साथीहरू। त भान्सातिर के गरेछ हेर्न पऱ्यो, सबै काटकुट उस हुँदैछ। ए म ल यता चाहिँ सबै आमा पार्टी बाबा पार्टी सबै आइसक्नु भएको छ। यता काटकुट हुँदैछ नानी। ल यता चाहिँ अहिले काम हुँदैछ साथीहरू। यता सबै डेकोरेसन हुँदैछ, उसहरू मिलाउँदैछ, तरकारी काटकुट हुँदैछ। ल यता भान्सातिर नि अहिले चाहिँ तरकारी काटकुट हुँदैछ होइन। अनि यता पञ्चे बाजा घन्टिसकेको छ, अब दुला दुलै रेडी हुँदैछ। ए यता पुसैले जाँड बोकेर जानुभयो पुसैले। म चाहिँ अब उता एकछिन उता उसमा जान्छु। हाम्रो यहाँको डेकोरेसन चाहिँ भइसकेको छ, पञ्चे बाजा घन्टिसकेको छ। यता सबै आफ्नो आफ्नो काममा छ। म चाहिँ थोरै थोरै हजुरहरूलाई यसो भिडियो देखाऊँ भनेर, काम त छ होइन, तर म चाहिँ काम छ, तर हजुरहरूलाई पनि अलिअलि हाम्रो छोराको बिहाको देखाउनु पऱ्यो, त्यही भएर अलिअलि देखाएर हिँडिदिएको। अमिलो क्या अमिलो फेरि यस्तरी छ हेर्नु त, यहाँ गाउँमा यसरी फलेछ, खाने मान्छे छैन। अमिलो ए भुइँमैसम्म लतरम्मै छ साथीहरू, यहाँ तलसम्म पुरै लतरम्मै छ। यता मासु काटकुट हुँदैछ। यो चाहिँ खसीको मासु हो। हिजो तिनवटा, हिजो चारवटा काटे, आज दुईवटा, अस्ति एउटा।
नरिवल काटिदिउँ क्या भेना
ल यहाँ मासु फेरि यो खसीको काट्दैछ है आज चाहिँ। फेरि हाम्रो मामा बसिराख्नु भएको त्यहाँ। ल यही हो साथीहरू, आज चाहिँ अब फेरि भोज भटेर होइन सबैजना आफ्नो तालमा हुन्छ। ए यता कान्छी दिदी पानी खाँदै हुनुहुन्छ, यता माइली आन्टी चाहिँ खुसी भएर रमाएर हिँड्दै हुनुहुन्छ। चाहिँ सबै आफ्नो आफ्नो तालमा छ होइन, अनि रमझम छ सबै। अनि ए दुलाको आमा त झन् यस्तो हालमा छ अहिलेसम्म। दुलाको आमाको हालत चाहिँ यस्तो छ होइन, भित्र बाहिर गर्दा वाक्कै दिक्कै भइसकेको छ साथीहरू। हामी चाहिँ ए म कान्छी, ऊ जेठी, ऊ हामी चाहिँ दुलाको आमाहरू, म कान्छी, ऊ माइली, दुलाको मेन आमा चाहिँ ऊ ठुल दिदी होइन। अनि हामी चाहिँ अहिले रेडी भइसकेको छैन। म चाहिँ यसो बिहानको यताउता डेकोरेसनहरू हल्का देखाऊँ भनेर हो साथीहरू। अनि हामी त अब बिहाको लागि उस गरेको त 4-5 दिन भइसक्यो। अनि अहिले चाहिँ अब पछि अहिले रेडी भएपछि भेटौँला है। यता समाजको दाईहरू दिदीहरू आउनुभएको रहेछ। ल यता माथिको ग्रुपहरू आइसक्नु भएछ, यता खाना खाँदै हुनुहुन्छ। ल यता साथीहरूले खाना खाइसक्नु भएको छ। त्यो दाई हजुर ए सानीको छ कुर्छन मडुप चाहिँ गाँठे ए बरे
नमस्ते। नुङ्गा डामुना बोलिसेले
जेर्मन्डे अन्टारा हमाला इला या मुना पाउनाको के लामो कोकोला कोकोला। दिदी भ्याउनु खानुभयो? आयो। ए ल
आज मैले सुजनले खाता लगाइदिने क्या हो? लगाइदिने है, लगाइदियो लगाइदियो। रित्ता देखेर नि
झिक्यो होला नि,
झिकेछ। राम्रो छ भाइ बुहारी त, उसो राम्रो छ।
राम्रो छ।
तपाईँलाई मेरोबाट नै सुजनलाई टिका लगाइदिएको खिच्यो त
भिडियो बनाउने कि फोटो खिच्ने?
भिडियो बनाइदिने।
कुनै कहाँ गयो त्यो त एकचोटि उता गाँचो हिबान चाहिँ बुढो बानी चल गाँचो खैन चल बस्नु एकछिन, अहिले त नजानु। अँ यी जातको चाहिँ गाकी मात्रै नहाल किन मार मार मार। ए ल ल ल है, हामी चाहिँ खाना खाँदैछौँ। यता कान्छा भेना, दुलाको अङ्कल,
अङ्कलसँग थिएँ।
ए यता फुपू, यता दुलै नानी, यता छोरा। हामी चाहिँ खाना खाएको एकछिन। अहिले यता दुलैको सासूलाई त देखाइसकेको छ, अहिले परिचय गराउन छ सबैजना। यो मेरो थाल। म त साथीहरू भित्रको भित्र ए पाहुना हेर्न पर्यो। हेर्नु न यता टिका लगाएको भिडियोहरू त खिच्नै पाएन छ, खिच्नै पाएन।
त्यति हो, लगाइसक्नु।
त्यही भएर एउटा दुइटा यसो क्लिप लियो अहिले अलिकति हल्का भएको बेलामा।
सन्देश अनि हिजो अस्ति धेरै साथीहरूलाई यहाँ पो भेट्नु पाएँ तिमीलाई। यता हेर्नु, आफूले चिन्दैन, म चिनाइदिन्छु सब। चिने छैन नि तिमीले? अब ऊ भीमात नगर कार्य समितिको सभापति, अब मेरो साला, अब अनि उहाँ जनज्योति क्याम्पसको प्रमुख, यहीँ हो पुरानो घर होइन, केशवराज काफ्ले, उहाँ हाम्रो प्रदेश प्रतिनिधि, अब बुवाको कार्य समिति, उहाँ चाहिँ अब प्रदेशको उपसभापति, मेरो आफ्नै भेनाजु होइन। अब
सबै सम्पूर्णलाई अब स्वागत छ हाम्रो बिहामा है।
ल अब उहाँलाई चिन्नुहुन्छ नि, उहाँ हाम्रो नकुबहादुर विक, हाम्रो पार्टीको नेता। अब चाहिँ
ल मेरो नाम आनन्द हो है।
ओ हाम्रो कविराजलाई चिनाउनु पर्दैन। त्यही त। ल म निस्कन लागेको भए म फेरि पुन्जी जान लागेको, त्यहाँ पनि बिहा ल ल ल है त, म निस्कि जान्छु पुन्जी। होइन, अङ्कलसँग आएको
देवी।
तल पुन्जी जानु, त्यही भएर तपाईँले फोन हान्नु, म फेरि आज अर्कै
आ छोजी के? ए ल,
फोटोग्राफर भाइहरू खै
ए
तल निस्कनु है दाइ, निस्किहाल्नु है,
गइहाल्ने हो।
म लाग्छु है। ल तल फेरि पुन्जी जानु।
हेलो कहाँ आइपुग्यो तिमीहरू?
अहो दिदी, नानी कहिले आउनुभयो?
ल
ल ल ल
ल, यता चाहिँ पाहुनाहरू खाना खाँदैछ। ए ल ल रा रा
म त यहीँ हो, घरै छु कि म त यहीँ शिव सरस्वतीमा मैले पढाउने यहीँ घरबाट घरै हो।
ए के गफ यो दुइटा? म त भिडियो बनाउनै भ्याएन।
भाउजूको मम्मी ड्याडी हो।
ल हुन्छ, तपाईँ दुईजना ल यता है, यता हेर्नु है सबैजना, ल यसमा हेर्नु है,
यहाँ हेरिदिने सबैले।
ल 1 2।
भिमासम्म
राजकुमार खै होस् नम्बरमा राजकुमार यहाँ त त्यो भाइलाई फोन गर त। त्यो भाइ त्यहीँ रहेछ, त्यो भाइ त्यहीँ रहेछ। भाइहरूसँग हाम्रो पुसाइलाई भीमासम्म हुन्छ हुन्छ। गाइजहरूको बियर कार्टुन नै लगेर राखिदिनु। तिमीहरू नि खाजा खाऊ है, भोकै नबस है।
मिल भिक्टोरिया खै कति भयो
हजुर, मेरो नानी अघि फोटो खिच्ने बेलामा कता गयो त?
खिच्यो नि।
हुन त यहीँ आएको छ नानी दाइ भाउसँग।
एक झोला बनाएर बसेछ।
कुया ए
बियर अरे बियर।
अन्टा ल्याऊ होला। ल यता चाहिँ माउली, यता चाहिँ माउली कुयाको भाग। ए यता बज्यैहरू, मामाहरू, काकाहरू सबैजना यो बाजे माउली खलक।
बियर दाजुकै
ल माउली भेट गर्न आएको छ यहाँ बाबु नानी। कुर ध्यान टाढा जे ए 27 ध्यान टाढा। ल होला हुन न बही मैर किन हाल्छ ल नाइ लाग्नु न भेन होला हुले। ल माउली ढोक भेट गर्न लाएको यहाँ आमा इटा टुन्छ छन् थाल क्या। चोखो हो भेना। ओ राजे निङ्गे चाहिँ के रे मा बेच्छ कान्छ आले अँ के अँ त्यही त नि। ल यता मम्मी, यता बाबु, यता नानी, अनि बाबु नानी चाहिँ कुयाक मामा माउली ढोकभेट गर्न आएको। यता दुधे बजे, यता दुधे बाजे, यता बाबा हुनुहुन्छ, यता हजुर बाबा बाबुको, यता निबा कुसाई। ल यता चाहिँ माउली उस हुँदैछ है साथीहरू। यता माइली माइजू
नमस्ते भन्नुभयो कान्छी।
कुया खाँदा कस्तो लाग्छ भाउजू? भान्जाको कुया खान पाउँदा रमाइलो भयो है?
रमाइलो भयो कान्छी, फर्स्ट टाइम
हो त नि, फर्स्ट टाइम भान्जाको कुया खाएको।
कुहे खाएको।
यता छ कान्छी माइजू। हेलो कान्छी माइजू, कस्तो लाग्यो भान्जाको कुया खाँदाखेरि?
रमाइलो भयो।
रमाइलो भएको छ?
ल कान्छा मामालाई यसो मेसेज पठाइदिनु।
ए सब भिडियो गरेर पठाइदिन्छु बाबु।
ल यी मामाहरू सबै बाबुको मामा माइजूहरू है यहाँ सबै।
माउली हामी।
त्यही त नि माउली, रेन्जा माउली।
ल साथीहरू गयो हामी। अनि कस्तो लाग्यो हाम्रो छोरोको बिहे? अब बिहेको रमझममा मात्रै बसेर नि भएन होइन, 4 दिन भयो आएको। अनि त्यही भएर अनि के कस्तो लाग्छ, राम्रो लाग्छ भने प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब दिनुहोला। बाई बाई रिसिङ गर्दै भिडियोबाट बिदा हुन चाहन्छु। बाई, फेरि भेटौँला।